अहिले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। चीन भ्रमणमा चीनले ओलीलाई गरेको त्यो स्वागत, त्यो सत्कार अनि ओलीले त्यहाँ बोलेका केही कुराहरूले यतिखेर सारा नेपाली जनताले चाहिँ गौरवले छाती फुलाइरहेका छन्। त्यो चुच्चे नक्साको कुरा पनि उठाउँदाखेरिमा चाहिँ सबैले भनिरहेका छन् केपी ओली कति राष्ट्रवादी नेता। योभन्दा अगाडि पनि चुच्चे नक्सा उहाँले नै छाप्नु भएको र अहिले चीनमा पनि उहाँले त्यो कुरा आँटिलो साथ उठाउनु भयो। उहाँ कस्तो राष्ट्रवादी नेता रहेछ भनेर सबैले तारिफ गरिरहेको छ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो कुरा जसले भए पनि भन्ने हो, जसले पनि भन्न सक्छ, कुनै ठुलो कुरा भएको पनि छैन। देशको प्रधानमन्त्री जिम्मा होला नि, देशको प्रधानमन्त्री तपाईँले खानु भएको छ, तलब लाखौँ लाएर त्यत्रो सुरक्षा तपाईँको जिम्मा होला नि त, भन्नु पऱ्यो होइन। तपाईँ राष्ट्रवादी भए भन्ने नभए नभन्ने भन्ने पनि कहीँ हुन्छ? जसले पनि भन्छ। यो ठुलो कुरो भएन, सबै काम हो तपाईँको।
यो कर्तव्य जस्तै हो।
मालपोत कार्यालयले तपाईँ नक्सा के अरे जग्गा पास गर्दै ओहो भयङ्कर गरिदियो भन्ने, जसको जे काम गर्छ गर्ने हो, के ठुलो कुरा गरे कसैले? भेट्दाखेरि कुरा गर्नै पर्छ, गरिहाल्छ नि त्यो। फेरि के छ तपाईँको भन्दा मेरो यस्तो यस्तो भनिन्छ नि, दुःख सुखको कुरा त भइहाल्छ नि, हुँदैन? चिनसित चिनले भनिदिइहाल्यो, ए जे भन्नुपर्छ यो 50 वर्षपछि पनि चिनले त्यही भन्छ कि, किन के यो कुरा क्लियर छ, डिप्लोमेसीमा हामी क्लियर बुझ्छौँ कि
तर केपी शर्मा ओलीलाई चाहिँ यो पटक फेरि एकचोटि आफूलाई राष्ट्रवादी प्रमाणित गर्नको लागि अवसर जुरेको होइन अहिले?
होइन। यो केही पनि के होस् के भयो बोलेर
योभन्दा अगाडिचोटि चुच्चे नक्सा छापेर राष्ट्रवादी भन्ने हुनुभएको थियो, फेरि बिचमा उहाँको क्रेज घटेको थियो।
ठिक छ। अब होइन त्यो बेलाको उहाँले मात्र होइन, सबैले नगरिकन संविधान संशोधन भएको छ र एउटा व्यक्तिले गरे हो र
यो चाहिँ उहाँले कुरा उठाउनु भएको यो विषयमा
होइन, जसको बेलामा पऱ्यो, अब त्यो जसको कार्यकालमा पऱ्यो त्यसैको बेलामा हुन्छ नि। त्यो त लिडर त प्रधानमन्त्री हो नि त देशको, होइन?
राष्ट्रवादको मकुण्डो बेरेको भन्ने कुरा आएको थियो।
होइन, त्यस्तो भन्नु हुँदैन। यो जुन प्रधानमन्त्रीले पनि
फेरि अहिले पनि त्यो फेरि राष्ट्रवादको मकुण्डो लिनु खोज्नु भएको, उहाँले फेसबुकमा नि आज पोस्ट गर्नुभएको थियो क्या, चुच्चे नक्सा देखाएर नेपालको झन्डा चुच्चे नक्सामा गाडेको फोटो अनि जननी जन्मभूमि स्वर्गादेखि परेसी भनेर लेखेर त्यो हाल्नु भएको थियो। यो बिचमा यो कुरा उठ्दै गर्दा यसरी आउनु चाहिँ उहाँले फेरि एउटा जस लिन पो खोज्नु भएको कि जस्तो पनि देखिन्छ।
जसले राजनीतिले खोजिहाल्छ नि, जसले खोजिहाल्छ, जस्तो जनता छ त्यस्तै किसिमको गर्छन् नि।
कतिपयले चाहिँ यही अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा यिनीहरू मिलेर नि त्यो महाकाली सन्धि गर्ने बेलामा त्यो लिपुलेख चाहिँ बेचिसके यिनीहरूले बेचेको हो। अब मुख्यतः चाहिँ ओलीले नै बेचेको हो, अब उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, त्यो फिर्ता ल्याउने काम पनि ओलीकै हो पनि भनेका छन्।
कसरी आउँछ र फिर्ता? यसरी फिर्ता आउँछ तपाईँको देखिहाल्छ नि तपाईँको। जब त्यो कुरा त कुटनीतिक समस्या समाधान लेनदेनको मामलाबाट गर्नुपर्ने स्थिति उठ्छ होइन। किन कसैको जग्गा कसैले कब्जा गरेर बस्छ हो भने, होइन भने किन महाकाली सन्धिमा मुहान तय भएन? सुगौली सन्धिमा क्लियर तय छ, महाकाली सन्धिले त्यसलाई संशोधन गरेको हो नि। कसरी ल्याउने? महाकाली सन्धि संशोधन गर्नुहोस् अब, अथवा महाकाली सन्धि खारिज गर्नुहोस्। खारिज गरेपछि फेरि सुगौली सन्धि पनि लागु हुन्छ। सुगौली सन्धि त खारिज भएको छैन हो। यो धेरै कुरा छ हेर्नुहोस्। यो फेरि देशको समस्या के हो त? देशको मूल समस्या त धेरै छन् यहाँ, सबै समाधान गर्नुपर्ने नै हो। मूल समस्या के हो? कहाँ छ समस्याको समाधान? रोजगारीको समस्या समाधान भयो कि, भ्रष्टाचारको भयो कि, बदमासहरूलाई कारवाही भयो कि?
यो आन्तरिक समस्या हो, आन्तरिक समस्या पछि समाधान गर्दै गरौँला, तर हाम्रो त्यो आत्मसम्मानको कुरा हो। त्यो जग्गा भनेको, लिपुलेख भनेको हाम्रो आत्मसम्मानको कुरा हो, राष्ट्रियताको कुरा हो भनिरहेछन् के। त्यो कारणले गर्दा त्यसमा चाहिँ बढी फोकस गर्नुपर्ने देखियो अहिले।
होइन हो नि, होइन हो त, हो नि त। त्यसको लागि तरिका फरक छ नि त, त्यसको लागि तरिका फरक छ नि त, कुटनीतिक तरिका छ नि होइन। अरू के तरिका छ? वार्ता गर्नुहोस्, कुरा गर्नुहोस्। कहीँ कुन देशको छिमेकीको बिचमा सीमा समस्या छैन? भारत पाकिस्तानको छैन, भारत चिनको छैन, सबै देशको त समस्या छ। बङ्गलादेश भारतको छ, अलिकति छुट्टिएर पहिल्यै समुद्रले अलग भएको अर्को कुरा हो, अमेरिकासित छैन अरूको होइन, किनभने समुद्रले पूर्वमा पनि समुद्र, पश्चिम पनि समुद्र, र छुट्टै महादेव अस्ट्रेलियासित छैन, त्यही पनि टापुहरूसित छ। कुन छिमेकीको जमिन जोडेको, साँझ जोडेको छिमेकीको बिचमा समस्या छैन? समस्याको समाधानको भएको कुरा भने होइन। तपाईँले त्यस्तो समस्याको समाधान चाहिँ नि बा कति नजिक पुग्यो त? के प्रयत्न गरियो त? गएको 3 दशकदेखि यही नेता हुन् नि।
हो।
अनि तपाईँले आज हामीलाई बम्काएर भर्खरको केटाकेटीहरूलाई बुझेको छैन, यिनीलाई इतिहास थाहा छैन भनेर तपाईँले बिच तिनीहरूलाई चाहिँ त्यसै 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 उडाएर हिँडेको नि हो। के भयो 4 दशकदेखि? विरोध गरेँ, मैले बोलेँ, र्याली गरेँ, झन्डा देखाएँ होइन, संसदमा मैले नक्सा बनाएँ, के भयो भने सो what? तपाईँको परिणति के भयो भन्नु न। तपाईँले गर्नु भयो भने गरेर गाडी कुदाएको छ, तेल खर्च भएको छ होइन, पाङ्रा चलेछ, माइलोमिटर छ, स्पिडोमिटर चलेछ, गाडी 1 इन्च अगाडि सर्दैन भने के हो त्यो? गाडी फसेको छ तपाईँको दलदलमा, दलदलमा फसेको चक्का पनि चल्छ।
स्पिड पनि एक्सिलेटर दबाउने स्पिड पनि देखाउँछ, तेल पनि खर्च हुन्छ, इन्जिन पनि चलिरहेछ, जान्छ कहाँ? राजनीतिले नछुनेको विषय छैन। मैले अहिले मलाई किनभने तपाईँले गम्भीर कुरा गम्भीर बेलामा समय निरन्तर गर्नु चाहिँ गर्नु प्रश्न यो छ, प्रतिक्रियात्मक रियाक्टिभ जिन्दगी चलाउनुहुन्छ भने बर्बादै हुन्छ, यसले कहीँ पनि लाँदैन। तपाईँले यहाँ राजनीतिमा सबैलाई सत्तामा जानु छ, कुनै कसै गरी पनि अर्कालाई चाहिँ ढाल्न पाए हुन्थ्यो भन्ने चाहिँ जसरी हुन्छ, अनैतिक नैतिक जेसुकै गरेर हुन्छ, किनेर बेचेर जो सत्तामा जाने पर्नेको सबैमा दाउ छ भने तपाईँले यस्तो राजनीति यस्ता कुराहरू एकछिनमा तपाईँहरू बसेर टेबलमा कुर्सीमा बसेर कुरा हो गरेर भन्दैमा समाधान हुन्छ? मैले भने के भने हो त समस्या। तपाईँले त्यहाँ कुन गाउँपालिकामा पर्छ हाम्रो चुच्चे भाग, कति जनसङ्ख्या छन्, त्यहाँका नागरिक कहाँ कहाँ हुन्, के कुन वडा कार्यालय कतिवटा छ, जनगणना कतिचोटि भएको छ, चुनाव कतिचोटि गराउनु भएको छ, कतिचोटि चुनाव भयो अहिलेसम्म 18-20 सालदेखि। पञ्चायत बेलामा पनि चुनाव भएको भए गर्थ्यो नि, हरेक आज चुनाव हुन्थ्यो पञ्चायत, चुनाव नभएको अहिले छ। बिचमा माओवादीको विद्रोहको बेलामा चुनाव हुन सकेन केही होइन, त्यति त हो। खै त प्रश्न त के भने त्यो कसलाई भन्ने? अब त्यसको लागि मैले चिनलाई गाली गर्ने, भारतलाई गाली गर्ने कि हामी आफै गर्ने हो होइन? तपाईँ त्यहाँ गएर ब्यासभन्दा उता जाँदै जाँदैन, महाकाली नदीबाट त्यो कुन हो भन्ने नै थाहा छैन, कसरी तपाईँ अब समस्या हो? महाकाली नदी कुन हो? एउटाले भन्छ तेरो यो लिपुलेखतिर गएको, कालापानीतिर गएको हो तेरो हो भन्छ, अनि हामी भन्छौँ सुगौली सन्धिमा त उता लिम्पियाधुरातिर हो नि, अनि महाकाली सन्धिमा के भन्छौँ? भन्दै भन्दैन कुन हो मुहान, हतार छ त्यो सन्धि गर्न। कहिले सन्धि गरेको? अहिलेको कोलिसन एउटा राप्रपा छैन होइन, यसमा राप्रपा, काङ्ग्रेस, एमाले सही गर्ने शेरबहादुर, एमालेलाई सबै गर्ने अहिलेको प्रधानमन्त्री।
बहुमत जुटाउने।
राजाले भेट्न गएको नि त, आइरहेको छ नि भिडियो शेरबहादुरजी होइन, त्यो नगर्नु सन्धि अरे उहाँले भनेर हुन्छ, मैले त नगरेर सक्छु, इन्डियामा गएर मैले सन्धि गर्दिनँ भन्न सक्छु भनेर भनेको छ नि त उसले। त्यतिखेर कुरा राजाले नगर्नुहोस् भने वीरेन्द्रले।
त्यही त, उनीहरूले नै अहिले साँच्चीकै उनीहरूले बेचेको, त्यो कारणले उनीहरूले वार्ता गर्न पनि सक्दैनन्, उनीहरूले फर्काउन पनि सक्दैनन्। त्यसको लागि नयाँ नेतृत्व आउनुपर्छ। यही हो अहिलेको परिस्थिति।
यस्तो हुन्छ। नेतृत्व आए पनि कूटनीति मामलाहरू, अन्तर्राष्ट्रिय मामलाहरूलाई अर्कै तरिका अर्कै हुन्छ कि आउँदैमा कसैले मान्नेवाला पनि छैन। यदि आउने र मान्ने भए भारतले नै गर्न सक्छ त्यो सत्ता पलट गर्ने, आफ्नो लायकको प्रधानमन्त्री ल्याउने होइन, अनि सम्झौता गरिदिने, अनि त्यो सधैँ क्रेडिट पाउने भयो नि। किन दिन्छ क्रेडिट इन्डियाले नेपाललाई, कुनै नेतालाई जसले जे मनलाई चाहिँ बोल्दै हिँडेको छ, कहिले सुरुङ युद्ध गर्छु भनेको छ, कहिले अयोध्या यही हो भनेको छ होइन, कहिले त्यो के भन्छ को रे त्यो के भन्छ शिव चामलिङ भनिदिएछ होइन। अलिक तपाईँ यसो हेर्दै जाँदा होइन त्यो यसो तपाईँ कुनै पनि कहिले चुच्चे नसा भयो बेलाको बेला भन्दैन। हामी नेपालीहरूको इमोसनल ब्ल्याकमेलिङ हो क्या। हामी हिजोभन्दा बलियो भएनौँ, हिजोभन्दा सम्बन्ध राम्रो भएन। हामी सानो देश हो नि, हाम्रो त हामी सानो देश भनेको बोलेर चिच्याएर हुने हो र हाम्रो त कुटनीतिमा एकदम क्षमतावान हो पनि सिङ्गापुर जस्तो, इजरायल जस्तो। सिङ्गापुरले कसरी थामिरहेको छ, स्विजरल्यान्डले कसरी थामिरहेको छ, हामीभन्दा साना देश सबै। काठमाडौँ भ्याली भन्दा पनि सानो स्विजरल्यान्ड संसारमा धमाका धमाका दिन्छ। इजरायल हामीभन्दा 7 गुणा सानो देश हो, संसार सुपर पावर हो। एयरफोर्समा त उसलाई संसारले कसैले सक्दैन, जासुसी र एयरफोर्समा त्यो सबै युरोप सिरोप सबै इजरायलसित डिपेन्डेन्ट छ। युरोप चिचाएर हुन्छ, उसले इन्टेलिजेन्स सूचना दिएन भने युरोप कुनै बेला पनि सखाप हुन्छ। त्यो त्यसै उसलाई जिस्काए जस्तो हो र हामी नेपालीले भने जस्तो। इजरायलभन्दा हामी 7 गुणा ठुलो छ नि। मती हेर्नुहोस् त कस्तो छ नेपालीहरूको, हावाईहारमा कुदाएर हिँडेको छ। अन्तर्राष्ट्रिय कहाँ पुगिसक्यो, को हो पोलिसी, के हो के हो, यो साइबर दुनियाँमा कहाँ पुगेको छ, एआई दुनियाँमा कहाँ पुगिसक्यो होइन, कसरी व्यापार भइरहेछ, कसरी कमाइरहेछ, के मतलब छैन। अनि मैले तपाईँ के जनतालाई त जनता
हाम्रो देशको जनताहरू पनि त्यस्तै छन्। फेरि भारतको विरोध गरे पनि उसलाई राष्ट्रवादी भन्ने,
भारत होइन चिनको पनि विरोध, बिआरआईको पुरै विरोध छैन यहाँ, एमसिसीको विरोध छैन, भारतको विरोध छ। कोसित
छिमेकी राष्ट्रलाई विरोध गर्दैमा त्यो राष्ट्रवादी बन्छन्।
छिमेकी होइन, पर अमेरिका पनि विरोध गर्छ, इजरायलको विरोध गरेछ, बिचरा इजरायलले नेपाललाई केही बिगारेको छैन होइन, रुसले पनि खास बिगारेको छैन, रुसको विरोध गरिरहेको हुन्छ।
जनता विरोध गर्ने नेताहरू त्यसो गरेर हिजो त्यही जनताको सडकमा विरोध गर्छ, अनि सरकारमा गएपछि फेरि तिनीहरूले हेर्ने दृष्टिकोण त अरूको त उही हुने भयो नि। म चाहिँ नि बाहिर सडकमा खुब विरोध गरिदिन्छु जसको पनि होइन, म सरकारमा गयो भने त्यो हिजो विरोध जसको गरिन्छ त्यसले के ठान्छ तपाईँलाई? भोलि म सत्तामा जान्न भन्नेलाई ठिकै छ, छैन? मोहन विक्रमलाई ठिकै छ, बिजुकुछलाई ठिकै छ, किन जानु छैन? मलाई ठिकै छ, मलाई पनि जानु छैन। अब यिनीहरूलाई त जिन्दगी सत्ताको भागहरू कुनै मतलबै छैन, त्यसलाई चाहिँ विरोध त्यसको कसरी चल्छ देश भने? चलाउनु सक्दैन नि। यो जुन किसिमले अन्तर्राष्ट्रियले गरिरहेको छ होइन, मैले बाहिर बाहिर विरोध गरेको भेट्दा खुट्टा ढोकेर होइन केही भने बाहिर भन्नु पऱ्यो नि जनतालाई भनेर उडाउनु जान्छ। अनि त्यसपछि त्यसको कति कति हैसियत हुन्छ त्यो उसको खुट्टा समात्दा। बाहिर बोल्नु पऱ्यो जनतालाई, जनतालाई उल्लु बनाएन भने त भोट पाइन्न, सत्ता पाइन्न। तपाईँको त म चरण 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 स्पर्श गर्छु भनेर ढोकाभित्र बोलिदिएपछि भइहाल्यो नि। राजदूतले त एकदम राम्रो भयो, भयङ्कर बोल्नुभयो, थर्काउनु भयो भन्ला। हामीलाई थाहा छैन के हैसियत छ। 1-1.5 वर्षदेखि चाहिँ बिन्ती पत्र चढाउ चढाउ बल्ल मुस्किलले त्यहाँ भेट हुँदैछ बनारसमा, त्यो पनि।
हो।
अब पनि त्यो बवाल भयो त्यहाँ गएर चिनमा यही बेलामा। यही त्यो दुईवटा देशले नेपाललाई माया गरेको भए अहिले अलिक पछि गर्दै भए हुँदैन त्यो एग्रिमेन्ट।
भारतले चाहिँ नेपाललाई सम्मान होइन, भारतले चाहिँ नेपाललाई सम्मान नगर्दो रहेछ, चिनले चाहिँ भयङ्कर सम्मान गर्दो रहेछ। हेर्नुहोस् त भनेर अस्ति भारतकोबाट चाहिँ एउटा विदेश मन्त्री आएर यहाँनिर सचिव आएर खुट्टामाथि चढाएर कुरा गर्यो। अहिले उहाँ प्रधानमन्त्रीलाई त्यत्रो रेड कार्पेट ओछ्याएर त्यत्रो गरेर स्वागत गर्यो भनेपछि चिनले कति सम्मान गर्ने रहेछ नेपाललाई, नेपालको हैसियत के रहेछ चिनले बुझिएको छ, भारतले बुझेन भनेर पनि भन्न थालिसक्यो यतिखेर।
त्यो सबैलाई गरेको छ, तपाईँलाई त आफ्नो मात्र देखेको हो होइन, त्यहाँ जो जो गएछ नि 25-26वटा राष्ट्रका सबैको अझ अझ बढी गऱ्यो होला सम्मान। तपाईँ फोटो मात्र त्यो देख्नु भएको छ, सम्मानै सम्मानै हो त्यो। सम्मान त गर्नै पऱ्यो नि। तपाईँले निम्तो दिएर बोलाएको कुनै त्यो तपाईँको भतुवा भएर छिरेको हो र? निम्तो दिएर, राजकीय निम्तो दिएर गएको हो त, राज्यको प्रतिनिधि गरेर गएको हो नि, कुनै अनौपचारिक गएको होइन नि।
तर भारतमा अलिकति त्यति किसिमको सम्मान गर्दैन भने अस्ति नै
किन नगर्नु? गरिरहेको कुनै बेलामा गरेछ, कुनै बेलामा गरेछ नि त्यो
प्रचण्डलाई हिजोडा नचाहिदियो भनेर विवाद पनि आएको थियो एकचोटि, सम्मान गर्दाखेरि स्वागत गर्दा।
होइन। अब त्यो तपाईँले फिल गरेको कुरा हो कि कतिपय कुरा त्यो कलात्मक रूपमा नौलो कुरा पनि हुन्छ, तपाईँले फिल गर्नुहुन्छ। मैले तपाईँको चोट छ नि त हामीलाई होइन, हामी कस्तो पनि धेरै चोट भोगेर बसेका, हेर्दाखेरि सन्चो छ होइन, सबै कहीँ घाउ छैन, तर चोट खाटा भइसकेपछि त्यहाँ छुँदा पनि दुख्छ कि कहिलेकाहीँ। हामी धेरै चोटबाट बसेका छौँ, हामी आन्तरिक चोटमा पनि छौँ। धेरै ठुलो चोट त हामीलाई नेताहरूले लगाइदिएको छ कि। तपाईँको चोटको मूल कारण नेताहरू हो। तपाईँलाई नेताहरूको कुरा सुन्दा तपाईँलाई बढी चोट लाग्छ। अझ देश त माया लाग्छ नि, त्यो नेताहरू त हामीले बनाएको नेता हो, देशको प्रतिनिधि भएर गएको देशै हो नि। तर हेर्नु त मान्छेले चाहिँ नेगेटिभ लिएको कसरी, किन नेगेटिभ लियो? तपाईँ भन्नु एउटा चाहिँ नि अन्धाधुन फेक फेक एआई बनाएर त्यहाँ न्युज पनि निकालेको देखिन्थ्यो, एउटा चाहिँ आएन।
हो, एमालेको नेताहरूले सेयर गरिरहेको छ त्यो।
अच्छा के भन्ला भोलि अरूले, के भन्ला? त्यो चाहिँ चाइनिजै बोली गराएर चाइनिजले न्युज गरेर आएछ त के कसले गरे? यो नेपाल लोकतान्त्रिक देश हो, वाक स्वतन्त्र भएको देश हो, एआई बनाएर पाइन्छ। तर सेयर कसले गर्यो भने प्रश्न छ नि। मैले सेयर गरेको छैन नि, यति खराब चिजहरू मैले सेयर गर्ने, म त बुझ्छु नि होइन भन्ने।
हो।
त्यो म त कहाँ त्यो चिन भनेको त्यसरी बाहिर हल्ला गरेर हिँड्ने देश हो। चिन भनेको शान्त कुटनीति गर्छ, अहिले फुसुक्क खाके चुटुक्क यति लेख्छ, बोल्दै बोल्दैन नि। चिन भारतको हो कि भारतको मिडिया चाहिने नचाहिने भन्छ, नेपालको मिडिया भारत र नेपालको त भारतको अझै खत्तम छ नि मिडिया। त मिडिया भारतको मिडिया हेरेर भन्छ, फ्याक्टमा त हेर्नुहोस्, व्याख्यामा इन्डिया नहेर्नुहोस्। इन्डियाको मिडियाको काम झगडा लगाउने हो कि, दल दलभित्र झगाउने, छिमेकी छिमेकीभित्र झगडा लगाउने, त्यसको त्यो चरित्र त्यस्तो छ। अनि त्यसमा मजा लिने कि, त्यहाँ पनि उचाल्छ नि जनतालाई, उचाली उचाली छिमेकी चाहिँ दुश्मन गराएर राष्ट्रभक्ति राज्य राज्य म त यस्तो छु भन्ने पारेर भोट खाने हो। त्यहाँ पनि त्यही हो, त्यही हामीले सिकेको हो नि। यहाँ नेपालको कुनै मौलिकता छैन राजनीति, सबै इन्डियाको नक्कल हो नि। इन्डिया आफै खत्तम छ, त्यसको पनि नक्कल कस्तो होला? यहाँको मिडिया त इन्डियाभन्दा नेपाल ठिक छ,
हो।
हुनु भएन। यहाँ हामी थोरै बोल्छौँ, थोरै ज्ञान होला, तर हामी जे भन्छौँ ठिकै भन्छौँ कि। ए जे पनि बोल्छ विद्वानहरू एक साइड त्यो टेलिभिजन सोहरू छ, टक सो गोदाम गर्दा गर्ला जस्तो गरी आउँछन् भाइ, यस्तो पनि हुन्छ कुनै विद्वानले आज गोद्नलाई गोदागोद गरौँला जस्तो कि यहाँ हाम्रो जनता जान्न चाहन्छन्, बेला बेला ऋषि धमलाले छुट्याउँछ नि। उसले त झगडा ल्याउनेले मान्छेलाई ल्याएको, उसले ऋषि देवलाले भ्युवर हुन्छ यो हुन्छ भनेर झगडा झगडा गराउनेलाई खोजी खोजी ल्याउँछ। कहिले कहिले मलाई पनि बोलाएर झगडा बनाउने बोलाउ, म जान्दै झगडा बनाएर एक्लै मात्र बोलाउनु जत्र जान्न, दाइ तपाईँको त राम्रो मान्छेहरू ल्याउँछु, तपाईँलाई मान गर्ने मान्छे ल्याउँछु भन्यो भने म जान्छु कि कहिलेकाहीँ। तर म अक्सर त्यो एकल मात्रै जाने कारण त्यो झगडा गर्न जाने टेलिभिजनमा। तिमीहरू त जे पनि बोल्छौ, म त सक्दिनँ नि जे पनि बोल्न, उनीहरू मुखबाटै आउँदैन त्यस्तो। जे कुरा सही हो सही हो, जे कुरा गलत हो मलाई गलत कुरालाई सही भन्नु छैन, किन झगडा गर्ने? झगडा किन गर्छ भने गलत कुरालाई सही बनाउनलाई गर्छ कि। जब गलत कुरालाई सही भनाउनु नै छैन मलाई, सही कुरा भन्नलाई किन झगडा गर्नु पर्यो? अर्को झगडा गर्छन् किनभने उसलाई सही कुरा होइन कि गलत कुरालाई सही बनाउनु परेको छ। यो त्यसमा अहिलेको यो मिडिया जमानामा, सोसियल मिडिया जमानामा धेरै इन्टेलिजेन्ट हुनुपर्छ, धेरै थाहिरै पनि हुनुपर्छ र तपाईँको दिमाग कस्तो हुनुपर्छ, यसबाट छान्ने कसरी, स्क्रिनिङ कसरी गर्ने भने कला चाहिँ राम्ररी सिक्नुपर्छ, होइन भने तपाईँ बौलाएकै हुन्छ त्यो। म देख्छु को के बुढी बुढा मान्छे के मान्छे त्यतिको नाचेको देखाइरहेको छैन। ए भाइ नाचेको ठिक छ, नाच्नुहोस् घरभित्र, के सोसियल मिडियामा देखाउनु भयो? बुढाबुढी डिभोर्स गरेका छन्, बुढीले बुढालाई गाली गर्दा के डिभोर्स त गरिहाल्नु भयो, गाली गर्दा किन हिँडेको तपाईँ? मलाई सुनाएर मैले तपाईँको मिलाइदिने पनि होइन, त्यो मलाई सुनाएको हो नि त। के के त बौला हो भने एक किसिमको मान्छेको बौला छ नि, मान्छे अंश चाहिँ बौला हुन्छ, त्यो बौलाको एक्सप्रेसन गर्ने सोसियल मिडिया पनि हो कि, यो मिडिया पनि कि बौलापनको एक्सप्रेसन गरे झन् बौला बनाउँछ कि, त्यो जुन भडास अन्त हुँदैन, बढ्दै जाने हो, त्यो एडिक्सन हुन्छ। होइन अब तपाईँ यहाँ राजनीति देखाउँछ, नेताहरूलाई थाहा छैन, उनीहरू त भित्रको भित्र मग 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 मस्कुराइरहेको हुन्छ, आज त जनतालाई क्या उल्लु बनाइयो, हेर त मेरो बाहिर कत्रो ताली पिटापिट छ।
यो चीन भ्रमणमा केपी शर्मा ओली जाँदै गर्दाखेरि हिजो बालेन शाहले लेखेको स्ट्याटस पनि चर्चामा छ कि बालेन शाहले भन्नुभएको थियो चीनलाई त्यो भूमि नेपालको हो भनेर सम्झाएर आउन नबिर्सनु होला भनेर शुभकामना समेत दिनुभएको थियो। यहाँसम्म कि बालेन र केपी शर्मा ओली कट्टर दुश्मन हो समेत भन्थे मान्छेहरू।
होइन के हो त्यो व्यक्तिसित थोरै देशको कुरा हो नि त, आपसमा कोही दुश्मन हुँदैन, देशलाई बर्बाद गर्छु भन्ने मात्र दुश्मन हो। बालेन होस् कि जे होस्, अब त्यो एउटा बालेन चर्चित व्यक्तित्व भयो भने तपाईँले ध्यान दिनुभयो, त्यसलाई त हजारौँ लाखौँले लेखाएको छन्।
हो।
बालेन लेखे त चर्चाको विषय बनाउनु किनभने एउटा चर्चामा छन् होइन त, सबै लेखाएको छ नि। भनेर के हुन्छ भन्ने प्रश्न, भनेर के हुन्छ भन्ने कुराको हामीले रिजल्ट किन आज होइन नि,
चीनलाई सम्झाएर केही नहुने रहेछ नि त, देखियो भारत र नेपालको विवाद हो, हामी बिचमा पर्दैनौँ भनिदिइसक्यो चीनले।
होइन उसले बस कुरा सक्यो। पहिला पनि त्यही भनेको, 2014 पनि त्यही भनेको। सुशील कोइराला त्यही बेलामा सुशील कोइराला चिन जाने भारत जाने दुइटै गएन नि। अरे डिस्काउन्ट तपाईँ जाने भन्दा त्यो बेला बेलामा तपाईँले चाहिँ नि त्यहाँ तपाईँको त्यो एग्रिमेन्ट गरिदिँदा जाने कि नजाने क्वेसन त भयो नि। क्या दशा आइपऱ्यो, आफूलाई जानु छ, घुमे आउनु छ, कस्तो दशा आइपऱ्यो भन्यो भने त्यहाँ गएर बोल्नुपर्छ, त्यहाँ गएर भन्नुभयो, हिम्मत साथ बोल्नुपर्छ भन्यो भने गएको हो नि। तपाईँ साँच्चै साँच्चै त्यो देशको भएको भए झनै जाँदैन थियो। अहिले
एक किसिमको अवसर पनि त हो नि, त्यहाँ गएर कुरा राख्यो। अहिले सबै राष्ट्रवादी भनिदिए नि त, जनताको नजरमा त राम्रो भयो।
के अवसर हुन्छ त्यो? होइन, यही कुरा छ कि, यही कुरा त मैले भनेको के भने यस्तो चल्दैन कि यो राजनीति यसरी, देशको कुटनीति यसरी चल्दैन। तपाईँले जेसुकै गर्नुहोस् होइन, देशले भोग्छ नै, भोगिरहेकै छ, अब के भोग्छ अरू होइन। अब त्यो चल्दैन, यसरी जाँदैन। यो तरिका, यो जुन इमोसनल्ली ब्ल्याकमेलिङ भएको छ यो जाँदैन यसरी। धेरै नै उच्च स्तरको डायलग गर्नुपर्छ, तब धेरै लभिङ गराउनुपर्छ होइन। अब भारतसित गर्ने, भारतसित छैन, अर्को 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 देशहरू लभिङ गर्ने देश हुन्छ नि। अब अस्ति के भयो, भारतसित चिनको अमेरिकाको ट्यारिफ द्वन्द्व भएको छ।
हो।
ट्यारिफ त के, तिम्रो सामान मैले कर धेरै लाउँछ, लाउनु त पाइहालिन्छ नि, लाउनु पाइँदैन भन्ने छ, नबेच नकिन, चिन अमेरिकालाई नबेच सकिहाल्छ, तर बेच्नै पर्ने फेरि त्यही क्वेसन त छ नि उठ्छ। अब कम्पनीहरू सबै अमेरिकन कम्पनी भारतमा आएका छन्, जापानी कम्पनी आएको छन्, बेचेन कहाँ त्यो कम्पनी भारतमा किन बस्छ, न अमेरिकामै बेच्न पाइएन भने सस्तो होला भनेर आएका होइन। यो हुन्छ। तर के भन्यो इजरायलले थाहा छ, अमेरिकासित हामी कुरा मिलाउँछौँ नि त भनेर भन्यो कि उसलाई, मोदीलाई। इजरायल पनि मोदीको एकदम नजिकको दोस्त हो नि, प्यालेस्टाइन पनि दोस्त हो, रसिया पनि दोस्त हो, त्यो युक्रेन पनि दोस्त हो। अलिकति विवाद भनेको चिन र पाकिस्तानसित मात्र, इन्डियाको खासै अरू केही छैन। अहिले बङ्गलादेश पनि भयो होइन। अब पाकिस्तान अब उसलाई एकदम फोकस छ नि, चिन अमेरिकालाई एकदम फोकस मध्यपूर्व छ के। अहिले बुझ्ने भने मध्यपूर्वमा जे जसो भएको छ त्यो अमेरिकाको नै ध्यान हो त्यो ध्यान भइसकेको हुनाले अब त्यहाँ अलिकति डर यताउता मुस्लिम कन्ट्रीमा पाकिस्तानबाट अलिकति आणविक ऊ छ, पाकिस्तानलाई आफ्नो ठाउँमा राखिदियो। त्यसले गर्दा भारतलाई रिसाए जस्तो, भारतलाई पेले जस्तो गरे जस्तो। भारत त धेरै धनी पनि छ, बलियो पनि छ होइन, पाकिस्तान त गरिबै छ नि होइन। त्यसले गर्दा भारतलाई भन्दा त पाकिस्तानलाई त बढी गर्नुपर्छ, भारतलाई त छ नि आफै, उसको रुससित राम्रो छ, चिनसित राम्रो छ होइन। ए चिनसित अहिले भयो, पाकिस्तानको चिनसित राम्रो छ। तैपनि के हुन्छ भने अमेरिकाले त्यो भन्छ भने इजरायल हो नि त फोकस। अब इजरायलसित राम्रो सम्बन्ध राख्दाखेरि भारतसित जो जसको सम्बन्ध राम्रो छ भने हाम्रो कुरा पनि यसरी एकदमै डिप्लोमेटिक। अब एउटा विपिन जोशीसित ल्याउन सकेन हामी, जब हामी कतारसित एकदम राम्रो हो, हाम्रो इरानसित राम्रो छ, प्यालेस्टाइनसित हाम्रो राम्रो छ, इजिप्टसित हाम्रो राम्रो छ, जो निकट हो हमासको नजिक, हामी ल्याउन सकेनौँ, सबैले ल्याएर गयो नि। कति कमजोर छौँ, केही भएन। हाम्रो दुईजनालाई त्यो उनीहरूका आमा र बहिनीलाई इजरायल बोलाएर राष्ट्रपति, प्रधानमन्त्री, सभामुखदेखि त्यो कहाँ कहाँ गोली चल्यो, कसरी गर्यो, कसरी चाहिँ विपिनले कैयौँ मान्छेको ज्यान जोगायो भनेर त प्रधानमन्त्रीले बोल्यो नि त्यहाँ। उसले त हानेको ग्रेडेन्ट मात्र ग्रेडेन्ट फालिदिएको न कैयौँ मान्छे मर्थ्यो। विपिन हिरो भनेर भन्नु हाम्रो देशले भन्यो। कहिले भेटेको देख्नु भएको थियो, सुन्नुभएको थियो? जानुभन्दा अगाडि भेट्नु पर्दैन, एयरपोर्टमा भने घरमा बोलाउनु पर्दैन। तपाईँ हेर्नुहोस्, त्यो माया भनेको यसो हुँदैन। माया भनेको यो फिलिङै छैन के, त्यसको माया छैन वास्तवमा, यसलाई माया भन्दैन के। आग्रह हुन्छ आफू टेकेर घरभित्र बस्ने, आफूलाई टिकेर बस्नको लागि बहाना मात्रै हो।
अब यो भारतमा जाँदै हुनुहुन्छ केपी शर्मा ओली, भारतमा जाँदाखेरिमा पनि उहाँले यही किसिमले कुरा मात्रै उठाएर छोड्नुहुन्छ कि समस्या समाधानै गर्ने तरिकाले कुरा गर्नुहुन्छ?
अनि गर्नु पऱ्यो नि, हाम्रो नेपाली जनताको कुरा त नेता दुईवटा नेता भेट्दा त भन्नु पऱ्यो, तर त्यसको तरिका चाहिँ यति हतारिदिने अहिलेको आजको होइन कि 2054 सालकैदेखि लाग्छ यो, 2054 के अरे 1954 सन् होइन। त्यसले गर्दाखेरि यो फटाफट भन्नेमा चाहिँ हामी धेरै अधैर्य पनि हुनु भएन, कुरा चाहिँ ल्याइरहनु पऱ्यो। हरेक प्रधानमन्त्री हरेक कुरामा एउटा चाहिँ राष्ट्रिय सहमति के त्यो कुरा ऊ गरिरहनु पऱ्यो होइन। अब एउटाले उचाल्ने एउटा थेचारमा मैले गरेको भन्ने भयो भने त तपाईँले अर्कोले तपाईँलाई साथ दिन्न। तपाईँले भन्नुभयो होइन मैले गरेको एउटा दलले भन्छ भने अर्कोले किन साथ दिन्छ तपाईँलाई? हामीले गरेको भने नि साथ देला, हामी जनताले गरेको भन्नुभयो आउने हो कि मेरो वा उहाँ त राष्ट्रभक्ति कोही छैन भन्नुभयो भने तपाईँले त्यसमा पनि सानो तुच्छ राजनीति गर्नुभयो, अर्कोले कसरी साथ दिन्छ तपाईँले? प्रश्न चाहिँ नि बुझ्नुभयो मेरो कुरा, हामीले गरेको भन्नु पऱ्यो परेन, हामी सबैले मिलेर गरेको भन्ने खालको मामला आएन भने अन्तर्राष्ट्रिय मामला कसरी समाधान हुन्छ? मेरो प्रधानमन्त्रीले गरेको, मेरो नेताले गरेको भन्नुहुन्छ, त्यो नेता गरेर खाऊ जाऊ, हामीलाई किन खान्छौ भन्ने अवस्था आउँछ के? त्यसै यो हरेकले गर्नुपर्छ, हरेकले हामीले गरेको भन्नुपर्छ।
भारतसँग यो कुराहरू उठाउँदाखेरिमा चाहिँ भारत रिसाउँछ, भारत चिडिन्छ, भारतले नेपालमा फेरि नाकाबन्दी गरिदिन्छ भनेर यो कुरा उठाउन सक्दैन नेपाली नेताहरूले भन्छन् के।
उठाइरहेछ, कहाँ सधैँ गर्छ र? मैले तपाईँलाई अघि भने सीमा विवाद कहाँ छैन होइन कि धेरै चिन्ता गर्नु पर्दा सीमा विवाद छ, त्यो मात्र होइन, 22 ठाउँमा छ हाम्रो नेपालको सीमा विवाद। नेपाली बसोबास गरेको ठाउँमा त छ भने त्यहाँ त कोही गएको पनि छैन, त्यहाँबाट भित्र उता जान पुलिसले आर्मीले दिँदा पनि दिन्न, पर्मिट लिनुपर्छ, त्यहाँ जान पर्मिट लिनुपर्छ। अब नेपालको हो त, नेपालको हो, कब्जामा भए त कब्जामा त छैन नि, हकबोक सबै उसको त्यहाँका सबै मान्छेको विदेशमा भारतमा नागरिकता छ, भारतमा जागिरे छ, भारतले हेर्छ, भत्ता दिन्छ, पेन्सन दिन्छ, त्यहाँ भोट हाल्छन्, के गर्नुहुन्छ? भारतको चुनावमा भोट हाल्छन्। अहिले तपाईँ कस्तो भने लाभारी छोडिदिनुहुन्छ होइन, अनि अहिले मूल्यवान भयो भनेर मेरो भन्ने भएन नि, भनेको के त्यसको अलिक गम्भीर रूपमा अगाडि जाउँ, सबै मिलेर जानुपर्छ, कुरा गर्ने, समाधान नहुने कुरा
यो वार्ताबाट गर्न सक्दैनन् हाम्रो नेताहरूले, त्यसको लागि युद्धै गर्नुपर्छ भन्ने युद्धको कुरा पनि उठ्न थालेछ यतिखेर नेपालभित्र।
कसरी युद्ध गर्न सक्छ भनेको कस्तो भने कसले युद्ध
अमेरिकाले सहयोग गर्छ नेपाललाई भन्ने पनि एक किसिमको सोच छ।
के नेपाल कुन देशले अमेरिकाले सहयोग गरेर युद्ध जितेको छ ल बताउनुहोस्? कोहीले विदेशीले युद्ध यो अमेरिकै राख्ने भए राख्यो भयो, किन आउँछ अमेरिका यहाँ बस्न? किन चाहिँ मैले भने यस्तै इमोसनल कुराहरू गरेर दिमागै मैले चाहिँ सानो बच्चामा हामी गर्थ्यौँ नि, सानो बच्चाकालमा हामी त्यसो गर्थ्यौँ। हाम्रो देशमा त सबै देशले सहयोग गर्छ, रातभरमा हामीलाई नेपाललाई कसैले आक्रमण गर्छ, चिनले हामीलाई ठिक सहयोग गर्छ, अमेरिकाले सहयोग गर्छ भनेर बच्चाहरूमा हामी भन्थ्यौँ कि 5 क्लास 6 क्लासमा खुब गर्वसाथ भन्थ्यौँ। किनभने धेरै देशको सहयोगले यो सबै विकास जुन भएको छ विदेशी सहयोगमा भएको छ नि त। तपाईँहरू त थाहा छैन, हामी बेलामा अर्कै दुनियाँ थियो राष्ट्रभक्ति अर्कै थियो, भलाइ अर्कै थियो होइन, दलहरू भन्ने थिएन, पन्चायत थियो, पन्चायत, यो सबै कुरा हेर्दै गएपछि के भन्यो भने हामीलाई यो अहिलेको दुनियाँ अलि अर्कै छ, धेरै नै उच्च स्तरको कुटनीति गर्नुपर्छ।
यो विदेशी सहयोगहरू लिँदै गर्दाखेरि पनि एउटा देशको सहयोग लिँदै गर्दा अर्को देशको फेरि लिन गयो भने त्यो देश रिसाउने भने जस्तो एमसिसी गरेको थियो।
होइन, तपाईँले ढङ्गले गर्नु भएन भने त अब रिसाउने नरिसाउने, उसको अर्काको हित प्रतिकूल सहयोग लियो भने त अब मान्छेले रिसाउने होइन भन्छ नि। हामी पनि रिसाएको छौँ, रिसाएर के हामीले पनि भनेको छौँ नि हाम्रो भूमि त्यो नगर्नुपर्ने, तिमीले कमसेकम नेपाल हो होइन, त्योभन्दा अगाडिदेखि छ, धेरै कुरा छ, तपाईँ अयोध्याको कुरा छ, के छ, धेरै छ।
अस्ति नै बिआरआई गर्न जाँदाखेरि भारत रिसायो भने चाहिँ त्यही कारणले भ्रमणमा नबोलाएको ओलीलाई। अब अहिले केपी शर्मा ओली चिनमा जान्छ, त्यो चिनको त्यो जुन सैनिक परेडमा सहभागी हुँदैन हुन्छ र जापान रिसाउला कि भन्ने डर छ फेरि यता नेपालमा।
जापानले त त्यतिखेर दमन गरेको दोस्रो विश्व अगाडि होइन। अब यो कुरा तर अब अहिले चिन छ नि, चिन जापानभन्दा बलियो भएको हुनाले उसले गर्न सक्यो, हामी त केही होइन नि।
तर त्यो नजानु पर्थ्यो भनेर प्रश्न उठेको छ कि, किनभने जापान पनि हाम्रो मित्र राष्ट्र हो, मित्र राष्ट्रलाई अलिकति आघात पुग्ने काम
यस्तो छ, दुई तिनवटा कुरा म के छ, तपाईँले बाहिर बाहिर हल्ला भए पनि जान्छ नि जाँदैन थाहा छैन कि। धेरै कुराको मान्छेले अस्ति नै हुवाई दिने टेलिकमलाई हुवाईलाई दिने भयो भन्ने आइरहेको थियो अस्ति।
हो।
अब कुरो एक दिनमा प्रधानमन्त्रीले दिएर हुन्छ, कैयौँ च्यानल मिलाउनु पर्छ होइन, कति कुराहरू छ तपाईँको चाहिँ कानुनले दिँदैन, ऐन छुट्टै छ, धेरै धेरै कुरा आउँछ कि यस्तो। तपाईँ यसै यो जुन खला मिथ्यालाई, मिथ्या समाचारलाई मिडिया ट्रायल गरेर प्रवेश गर्नेहरू पनि हुन्छ, त्यसको आधारमा त प्रतिक्रिया गर्दै गयो भने फेरि सबै उल्लु हुने अन्त्यतगत, त्यस्तो नहुन पनि सक्छ। त कहीँ भइसकेपछि कुरा आउने नि, भइसकेपछि त परिणति तपाईँ भोग्नुहुन्छ होइन। अब तपाईँ भइसक्यो र हुनु पर्दैन थियो भने त एक किसिमको आगाह गरेको भन्छ नि, एक किसिमको सचेत बनाएको, सचेत बनाए, सचेत रहनुहोस् है भने त्यो भन्नेले ठिकै भने। धेरै रुमर्सहरू, धेरै अफवाहहरू त बजारमा चलिरहेछ नि, त्यो कहीँ कहीँ भइ पो दिन्छ, के थाहा कुन अफवाह हो कुन रियल हुँदैछ भन्न सकिँदैन।
त्यसैलाई विशेष गरेर हाम्रो राजनीतिक दलहरूले पनि सतही रूपमा राजनीतिका छ।
एकदमै सत्य इमोसनल डिप्लोमेसी भनेको यिनीहरूलाई ड पनि थाहा छैन के हो डिप्लोमेसी। तपाईँ भोलि म सत्तामा जान्छु भन्ने कुरा हेर्नु पऱ्यो कि जाने हो भने तपाईँ गडबड बाटोमा लाग्नुभयो है। आजको तपाईँको राजनीति तपाईँलाई, तपाईँको बोली तपाईँको लागि घाँडो हुन्छ पछि भइरहेको त्यही हो। अहिले सत्ता कुर्सीमा त तपाईँ जानु होला, त कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्ध समाधान सुधार्न सक्नुहुन्न। कैयौँ देशहरूमा तपाईँ जनयुद्ध गरेर सशस्त्र युद्ध गरेर सत्तै पलट गरेर गएको छ नि, कति चाँडो चाहिँ उसले कति गाह्रो छ उसलाई मिलाउन। फेरि यहाँ पनि लगभग लगभग हाम्रो जुन सत्ता फेरिन्छ नि, बन्दुकै लिएर सत्ताच्युत नगरे भने त्यो लगभग लगभग उताको हतियार लिएर परिवर्तन गरे जस्तै परिवर्तन हुँदै आएको छ क्या। यहाँ एकदम उल्टापाल्टा गर्छ अर्को आउन साथ, हेर्दा हेर्दा यही हो होइन, आउँदा उल्टापाल्टा कुरा गर्ने, उल्टापाल्टा मान्छे सत्तामा गएपछि त अब तपाईँलाई गाह्रो हुन्छ नि भोलि मिलाउन। भएको एकदमै नेपालको समस्या त्यहाँ हो कि कुटनीतिक समस्या हो। यसलाई एकदम कालो काँचो, अन्तर्राष्ट्रिय परिवेश नबुझ्ने होइन, अनि जनता चाहिँ उल्लु छन् भन्ने उहाँ छन्, यसलाई चाहिँ इमोसनलमा यसलाई युज गरिरहनुपर्छ। हाम्रो मूल्य उद्देश्य भनेको, हाम्रो अन्तिम उद्देश्य भनेको सत्ता प्राप्ति, कुर्सी, कुर्सीभन्दा माथि केही पनि ठुलो छैन। अब यसको आधारमा हिँडिरहेको छ। अनि म बाहेक कसैले देश चलाउन सक्दैन, फेरि त्यो अर्को अर्को छ, फेरि म मऱ्यो भने त देश खत्तम हुन्छ होइन। अब यस्तो हुन्छ फेरि। ठुला तिनवटा दलको हेर्नु न, यिनीहरूले तपाईँको त्यो नालमा नसुताउँदासम्म छोड्नेवाला छैन।
हो,
त्यो
भनेपछि तत्कालको लागि हाम्रो यो अहिलेको चुच्चे नक्साको विवाद समाधान हुनेवाला छैन, सुल्झिनेवाला छैन।
होइन हुँदै अन्तर्राष्ट्रिय मामलामा, भूमि सम्बन्धी मामलामा तत्काल हुँदैन, वार्ता गर्दै कुरा गर्दै 20, 50, 100 वर्षमा लान्छ। संसारभरि देखिन्छ कहाँ कुनको फटाफट भएको छ। भारत र चिनकै छ त बवाल,
यसलाई अन्तर्राष्ट्रियकरण गर्न बित्तिकै यो समस्या समाधान भइहाल्छ पनि भन्ने अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि।
कसले समाधान गरिदिन्छ तपाईँ? अन्तर्राष्ट्रिय तपाईँ भन्नु त्यो गाजा हेर्नु होइन, गाजा अन्तर्राष्ट्रियकरण भएको छैन, सबैले चाहिँ नि इजरायललाई होइन प्रतिबन्ध लगाएर युएनदेखि त्यसलाई गिरफ्तार गर्ने भनेर आइसिसीले वारेन्ट जारी, समाधान भयो। कहाँ समाधान भएछ? त्यो हुँदै हुँदैन, त्यस्तै हुँदै हुँदैन, गर्ने तरिका अर्कै छ होइन। त्यसलाई तपाईँ लबिङ गर्नुपर्छ, कन्भिन्स गर्नुपर्छ, इस्यु के हो, मूल कुरा के हो। चिन र भारतको सम्बन्ध सुध्रिन साथ धेरै कुरा नेपालले गर्न सक्छ। हिजो चिन र भारत सम्बन्ध चाहिँ राम्रो नहुँदाखेरि हामीले फाइदा लिएको छ भने त्यो फाइदा अब गुम्छ। यहाँ कोही चिनको नजिक, कोही भारतको नजिक, कोही अमेरिकाको नजिक जानेर आउने जुन द्वन्द्व चलिरहेको थियो माइक्रो म्यानेजमेन्ट, त्यो म्यानेजमेन्ट त सकिन्छ। अब चिन भारत निकट भएपछि तपाईँ त्यो बिचको खेलाडीहरू त सकिन्छ नि।
हो,
कसले कसरी गर्छ त? अमेरिकाले गर्छ। अब मान्छेले लगाएर अमेरिका साथी हो, अमेरिकाले कम्युनिस्टलाई सहयोग गर्छ? कति सोध्नु त, अमेरिकाले कम्युनिस्टका शासकहरूलाई सहयोग गर्छ? गर्दैन नि। के कसलाई गर्छ? तपाईँ भारतले गर्छ, चिनले गरेको अलिअलि गर्ला, भारतमा कम्युनिस्ट जिरो बनाइहाल्यो नि। अब त्यो यो नसोच्नु कि यति सजिलोसित हामी लाग्छ। मूल मुद्दा राजनीतिक नेताहरू, राजनीति गर्ने ठुला नेताहरू समस्या हो कि यहाँ? अहिले तपाईँले अहिले यो कुरा त कसैले स्वीकार्न तयार छैन। जबसम्म यी रहन्छन् तब समस्या समाधान हुँदैन, अन्तर्राष्ट्रिय पनि हुँदैन, डोमेस्टिक पनि हुँदैन। त्यस कारण के हो भने भोग्नुहोस् तपाईँ। अब तपाईँको कर्ममा त्यही लेखेर तपाईँ जन्मकुण्डलीमा, नेपालीहरू जन्मकुण्डलीमा जहाँ जन्मे पनि त हुन्थ्यो होला नि, किन नेपाली आमाको पेटमै हामी छिरेछौँ होइन? तपाईँले यही भोग्न छिराएको त हो नि। त्यसमा तपाईँ आफ्नो कर्मले यसलाई सच्याउनुहोस्। अब अर्कालाई दोष दिएर अब मैले अब राम्रो काम गर्नु पऱ्यो कि अर्को जुनी चाहिँ नि फेरि आफूले भनेको राम्रो देश, यही देशमा जन्मिन पाऊँ, यही देशमा जन्मिन पाऊँ भनेर हामीले यति मिहिनेत गर्नु पऱ्यो, यति राम्रो बनाउनु पऱ्यो कि कहीँ अमेरिकामा नजन्माए देश फेरि फेरि त्यताको दुःख भोग्नु पर्नु पऱ्यो होइन। नेपालीहरूको यो स्थिति छ। अब भन्दाखेरि मान्छेले हाँसो लाग्छ, त्यो हाँसो पनि अब रोएर के गर्ने भनेको होइन, रोएर के गर्ने, हाँसेरै समस्याहरूलाई समाधान गर्नुहोस् न। रोएर चिच्याएर त बिचरा भन्छ अरूले, हाँसेर भन्नुहोस् वाह कस्तो समस्यामा पनि यसरी एकदम विचलित नभएको भन्छ। तपाईँ हाँसेर खुसी साथ समस्या समाधान गर्नुहोस्, कुनै टेन्सन नलिनुहोस्, सिरियस हुनुहोस्, आफूले गरेको क्षमताको पराकाष्ठ कति छ तपाईँको क्षमता प्रयोग गर्नु, अनि त्यसरी सुधार हुन्छ नि। गर्नु तर्नु केही छैन, उचालेको छ, विरोध गरेको छ होइन। तपाईँ अब नचाहिने नचाहिने एउटा पार्टीले अन्तर्राष्ट्रिय सम्बन्ध एउटा पार्टीले मेरोले गर्यो भन्दै हिँड्यो भने अर्कोले गर्न त भन्दैन, अलिक सोध्नु त कहाँ यो अन्तर्राष्ट्रिय भावना यस्तो हो मामलामा कमसेकम साथ दिनु हो भने विरोध त गर्नुहुन्न, साथ नदिन सकिन्छ, किनभने हामीलाई त्यो मन पर्दैन, शासक मन पर्दैन, फेरिएकै होस् भन्ने हो होइन। मन पर्दैन, अन्तर्राष्ट्रिय कुरा छ नि त, शासक जोसुकै होस्, तर अन्तर्राष्ट्रिय मामलामा तपाईँको राजनीति, तपाईँको दलीय राजनीतिलाई स्वार्थमा जोडेर लानुभयो भने फेरि त्यो समाधान गर्नमा हामी सहयोग गर्न सक्दैनौँ। एकदम न्युट्रल, अनेस्ट, इमान्दार र फ्याक्ट र इतिहास र समयमा आधारित, ताकि तपाईँले बोल्दा हामीले बोल्दा एउटै भाषा बोल्न पाऊँ जहाँ बोले पनि संसारभरि। मेरो मेरो त सबैले भनेको छैन, भारतले मेरो, अब संसारभरि भारतले मेरो नेपालले मेरो भने भारतले भनेको मान्छ कि हामीले भनेको मान्छ?
प्रमाण कसको धेरै छ उसकै मान्छ।
के मान्छ उसले? जससित उसको स्वार्थ छ त्यसको मान्छ। चिनले भारतले भने नेपालले भनेको मान्छ कि भारतले भनेको मान्छ? नेपालसित के स्वार्थ? स्वार्थको सम्बन्ध हो नि त्यो। कसैले तर्क हेरेर विवेक र आस्था सिद्धान्त कसैले मान्दैन। अब त्यो कुनै जमाना थियो, गयो त्यो सबै, होइन? बुझ्नुभयो नि?
हस् त हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।